विराटनगरसँगै सिमाना जोडिएको सुनसरीको भीमपुर गाउँका गोपाल र सुभम ठाकुर दाजुभाइको परिचय फेरिएको छ। कुनै समय सानो आरनमा उनीहरूका बुवा हँसिया पिट्ने काम गर्थे। सुभम र गोपाल अहिले ठूला ठूला मेसिनरी सामग्री तयार पार्छन्।
पहिला बुवाले हँसियाहरू कुट्ने काम गर्नुहुन्थ्यो, हँसिया खुर्पीहरूको काम गर्नुहुन्थ्यो। अनि हाम्रो पुरानो वर्कसप थियो दुबीमा, त्यहाँबाट सामानहरू यहाँ ल्याएपछि अब सामान त्यतिकै राखेर वेस्ट गर्नुभन्दा राम्रो त्यो सिकेर बरु त्यसलाई त्यो काम अगाडि बढाउनु, हाम्रो त्यही कामलाई हामी सिकेर अगाडि बढाएको। यो लगभग झन्डै झन्डै भनौँ 14-15 वर्ष भयो खोलेको। यहाँ लगभग तपाईँलाई रिपेयरिङको काम, नयाँ काम होस् ट्रलीको, अनि खरिद बिक्री होस्, इन्जिन, ट्र्याक्टर, ट्रली दुइटै, रोटाभेटर कल्टीहरू, अनि सेफ्टी ट्याङ्कीहरू नयाँ बनाउनु परेमा, ट्र्याक्टरको ट्रकको बोडीहरू बनाउनु परेमा सबै यहाँ तपाईँलाई काम उपलब्ध छ। अहिले हामी तीन दाजुभाइ यहाँ काम गरेर चलाइरहेको छौँ, हामी तीन दाजुभाइ।
बुवाको बिँडो थाम्दै सुभम र उनका दुई दाजुभाइले वर्कसपलाई आधुनिक रूप दिएका छन्। सिजनमा दिनकै 20,000 सम्मको व्यापार गर्छन्। यही पसिनाको कमाइले घर बनाएका छन्।
आफ्नो घरहरू सब बनाएँ, त्यही दोकानको स्रोतले दोकान पनि बनाएँ। अनि अहिले झन् घर थपिरहेको छु, आफ्नो व्यवसाय बढाइरहेको छु।
र कान्छो भाइलाई मेकानिकल इन्जिनियरिङ पनि पढाउँदैछन्। सुभमले पनि भारतमा पुगेर काम सिकेका थिए।
भाइ अहिले मनमोहनमा मेकानिकल पढिरहेछ। अब पढेपछि अब आफू राम्रो गर्यो भने यी भाइलाई पनि व्यवस्थित गर्ने सोचमा छु हामी। बाहिर 5-6 वर्ष इन्डिया बसेर सिकेर आएको म चाहिँ ट्र्याक्टर ट्रलीहरूको काम सिक्थेँ, त्यहाँ ट्रकहरूको पनि काम हुन्थ्यो होइन। अनि तपाईँलाई त्यहाँ अर्को नयाँ जुन छ रोटाभेटरहरू जुन हेरो कल्टीहरू हुन्छ त्यो नयाँ पनि त्यहाँ बन्थ्यो, त्यहाँको सिपले यहाँ सजिलो भयो।
सामान्य टहरोबाट सुरु भएको वर्कसपलाई व्यावसायिक बनाउन जीवन विकास लघुवित्त वित्तीय संस्थाको दरिलो साथ छ।
यो दोकान पहिला हाम्रो माटोकै थियो, अहिले चाहिँ ढलाइ सलाई गरेर वालहरू हालेर लगभग 1-1.5 महिना भयो दोकान बनाएको।
सुरुमा त 1 लाख 2 लाख लिएँ, अनि कारोबार आगे बढाउँदै बढाउँदै अनि 5 लाख लिएँ। मलाई त राम्रो लाग्यो एकदम।
जीवन विकासको सपोर्ट मलाई राम्रो लाग्यो, त्यही जीवन विकासको सपोर्टको कारणले आज यति प्रगति म गरेको छु। जे होस् मलाई जीवन विकासको ऋणमा पनि मलाई अप्ठ्यारो भएन, यस्तो मतलब तरिकाले लियो कि पैसा आफ्नो घर जस्तो बचत गरे जस्तो बुझायो, अनि ऋण खाएर आफ्नो यस्तो म प्रगति गरेको।
हामीले जीवन विकासले अहिलेसम्म साथ दिनुभएको छ, अगाडिसम्म उहाँकै सपोर्टमा हामी पनि हिँड्ने हो।
ठाकुर दाजुभाइले मेसिन थप गर्दै आफ्नो काम विस्तार गर्ने योजना पनि बनाएका छन्।
यस्तो मलाई यो ग्यारेजलाई बनाउनु विचार छ कि मतलब कि विराटनगरको मान्छे यहाँ आओस्, यहाँको मान्छे विराटनगर नजाओस्, त्यस्तो मलाई यो ग्यारेज, यो गाउँलाई मलाई विराटनगर जस्तो मार्केट बनाउनु विचार छ यो ग्यारेजको, कि मतलब कोही कस्टमर यहाँबाट फर्केर नजाओस् कि हे यो हुँदैन भनेर बनेर जाओस्, चाहे मलाई बाहिरबाट मिस्त्रीहरू किन थप गरेर मलाई बोलाउनु किन नपरोस्, तर बनाएर लगोस् यहाँबाट, खुसी भएर कोही कस्टमर जाओस्।